सन् 2026 को टी20 विश्वकपका लागि सब रिजन क्वालिफायर एसिया स्तरीय समापन भएको छ। सब रिजन क्वालिफायरबाट कुल 7 टिम मध्येबाट दुई टिमको अन्तिम टुङ्गो लागिसकेको छ। अब एसिया स्तरीय विश्वकप छनौटका लागि कुन कुन टिमहरू भिडिराखेका छन्, त्यसै गरेर नेपाल टिम विश्व क्रिकेट लिग डिभिजन 2 को कस्तो किसिमको तयारी गरिराखेको छ, नेपालको रणनीति कस्तो रहँदैछ, सो सम्बन्धी सम्पूर्ण अपडेट, नेपाली टिमको मुख्य समस्याको रूपमा रहेको ब्याटिङलाई कसरी सुधार गर्न सकिन्छ सो सम्बन्धी चर्चा गर्नेछौँ। भिडियो मन परेमा लाइक र कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण कमेन्ट पनि दिनुहोला। सब रिजन एसिया स्तरीय विश्वकप छनौटका लागि कुल 7 टिमहरू बीच प्रतिस्पर्धा भएको थियो, जसमध्ये मलेसिया र कुवेतको टिम सब रिजनलाई पार गर्दै रिजनल छनौट एसिया स्तरीय खेल्ने पक्का गरिसकेका छन्। मलेसियाको टिमले 6 खेलमा 5 जित 1 हार सहित 10 पोइन्टका साथ क्वालिफाई गरेको थियो। उता कुवेतको टिमले बलियो हङकङको टिमलाई रन रेटमा पछि छोड्दै एसिया स्तरीय रिजनल क्वालिफायरमा छनौट हुन सफल भएको हो। टिमको समान 9-9 पोइन्ट रहेको थियो। कुवेतको 5 पोइन्ट रन रेट रहँदा उता हङकङको 4.9 रन रेट रहेको थियो। मात्र 0.15 रन रेटले पछि छोड्दै कुवेतको टिम शीर्ष 2 हुँदै एसिया स्तरीय रिजनल क्वालिफायर खेल्ने पक्का गरिसकेको छ। र आदरणीय दर्शक महानुभावहरू, यसरी दुई टिमहरूको सब रिजनबाट क्वालिफाई हुँदा नेपाल र ओमानको टिम योभन्दा अघि नै क्वालिफाई भइसकेका छन्। त्यसै गरेर रिजन क्वालिफाई बी हुन बाँकी रहेको छ भने इस्ट एसिया पेसिफिकबाट समाउको टिम आइसकेको छ। इस्ट एसिया क्वालिफाई बीबाट अब इन्डोनेसिया, जापान, फिलिपिन्स र साउथ कोरियाबाट एक टिम आउनेछ। पटकको एसिया रिजनल क्वालिफायरमा जम्मा 9 टिमहरू रहनेछन्, जसमध्येबाट शीर्ष 2 पर्ने टिम टी20 विश्वकपका लागि एसिया तर्फबाट छनौट हुने तालिका रहेको छ। अब युई लगायतका अन्य टिमहरूले सब रिजन क्वालिफायर बीबाट खेल्नुपर्ने भएको हो। त्यसको छनौटको भने टुङ्गो लागिसकेको छैन। केही समयपछि एसिसी र आइसिसीले यसको बारेमा निर्णय गर्नेछन्। हङकङ जस्तो बलियो टिम यो प्रतियोगिताबाट बाहिरिँदा कुवेतले आफूलाई बलियो साबित गर्दै सब रिजन क्वालिफाई पार गर्न सफल भएको छ। 2026 को विश्वकप श्रीलङ्का र भारतले संयुक्त रूपमा आयोजना गरिराखेका छन्। नेपाली टिम भर्खरै मात्र अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकप खेलेका कारण टी20मा आफ्नो ब्याटिङ बलिङलाई सुधार गर्दै अघि बढ्ने हामीले विश्वास लिइराखेका छौँ। केही चर्चा गरौँ विश्व क्रिकेट लिग डिभिजन 2 को। अब क्यानाडाले लिग 2 अन्तर्गतको होम सिरिज आयोजना गरिराखेको छ, जहाँ ओमान, नेपाल र क्यानाडाको टिम भिडिराखेको छ। नेपालले भर्खरै मात्र श्रीलङ्कामा खेलेको अभ्यास खेलमा खासै किसिमको प्रदर्शन गर्न सकिराखेको छैन भने उता ओमान र क्यानाडाको टिम पनि फर्ममा रहेका छैनन्। नेपाली टिमको मुख्य समस्या ब्याटिङ रहेको छ। उता ब्याटिङमा सुधार गर्न सके नेपालले बलियो टिमहरूलाई बलिङबाट टक्कर दिइराखेको छ। कारण ओपनिङमा केही हेरफेर गर्नुपर्ने हामीले देखिराखेका छौँ। लगातार रूपमा ओपनरहरू फ्लप हुँदा कुन खेलाडीहरूलाई ओपनिङ गर्न पठाउँदा उपयुक्त होला, आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। विभिन्न मिडियाहरूले सन्दीप लामिछानेलाई फेरि मुद्दा लाग्दै भन्ने खबरहरू प्रकाशित गरिराखेका छन्। त्यसमा अहिले भने कुनै पनि किसिमको सत्यता नरहेको हामीले जानकारी गराउन चाहन्छौँ। सन्दीप लामिछाने आइसिसी क्रिकेट विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गतको आफ्नो खेल खेल्नका लागि क्यानाडा अवश्य जानेछन्। यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाली टिमले ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधानमा सुधार गर्नुका साथसाथै ब्याटिङ कोचका साथै नेपाली टिममा केही अलराउन्डरहरूको आवश्यकता परिराखेको छ। हजुरलाई के लाग्छ, कुन खेलाडी उपयुक्त होला? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य दिनुहोला। यस्तै खेलको सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ हजुरहरूमा आज हामी उपस्थित हुनेछौँ। अहिलेको लागि भने हामी छुट्टिन चाहन्छौँ। हवस्, नमस्ते।